महासचिव हाम्रो लीला सुनुवारज्यू, अकोल्या सामुदायिक रेडियो प्रसारक सङ्घ कोशी प्रदेशको अध्यक्ष टेकबहादुर खड्काजी, हाम्रो अग्रज पत्रकार शिव ढुङ्गाना, बिएन श्रेष्ठ, कुलबहादुर प्रधान, हाम्रो वरिष्ठ कलाकार र पछिल्लो समयमा पत्रकारिताको अभ्यास गरिरहनुभएका हाम्रो कल्याण राई लगायत उपस्थित सबैलाई म हार्दिक नमस्कार, टेस्टीले अभिवादन टक्राउन चाहन्छु। विशेष गरी यो पत्रकारितामा एआई एकदम सुन्दा नयाँ, तर यो हाम्रो लागि ओखलढुङ्गाको लागि र हाम्रो लागि नयाँ भए पनि आम रूपमा यो जुन प्रविधिको विकास भएको छ यो पुरानो र यो अलि अगाडिदेखि नै यसको प्रयोग चाहिँ अरूले गर्दै आएको र अहिले यसले व्यापकता पाएको अवस्था पाइरहेको छु। र अहिले यो पत्रकारितामा जुन एआईको प्रयोगले अघि नै हाम्रो प्रवक्ता मित्रहरूले भन्नुभएको जस्तै त्यसले एक खालको अवसर पनि दिएको छ र अवसरभन्दा पनि त्यसले हामीलाई जो चाहिँ व्यावसायिक पत्रकारितामा लाग्नुभएको छ, हामी जो लागेका छौँ हामीलाई एउटा चाहिँ चुनौतीको रूपमा पनि यो छ। विगतमा हामीले यो पत्रकारिताको अभ्यास गर्दै गर्दा रहरमा पत्रकारिता गरिन्थ्यो विगतमा, र अहिले हामी नै फेरि बाध्यात्मक अवस्थामा पत्रकारितालाई थेक्नुपर्ने अवस्थामा उभिरहेका छौँ। त्यस हुँदै गर्दा धेरै पत्रकारहरू यो आधुनिक प्रविधिले गर्दा विस्थापित पनि भइसकेको अवस्था छ र कतिपयले रहर हुँदाहुँदै पनि यसमै निर्भर रहेर, पत्रकारितामै निर्भर रहेर आफ्नो पेसा अथवा जीविका चलाउनको लागि त्यतिकै चुनौतीको सामना गर्नु परिरहेको परिवेश छ। त्यो ओखलढुङ्गाको मात्रै नभएर सिङ्गो विश्वभरिको चाहिँ पत्रकारिता र विशेष गरी हामी जस्तो दुर्गम क्षेत्रमा जहाँ चाहिँ सञ्चार माध्यमहरू सञ्चालनको लागि विज्ञापनको अभाव छ, जहाँ चाहिँ यहाँको चाहिँ राजनीतिक दलहरू, यहाँको चाहिँ कर्मचारी तन्त्र जसलाई चाहिँ मिडियालाई बचाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालको मानसिकताको पनि खास विकास भइसकेको छैन। त्यसकारण हामी जस्ता दुर्गम क्षेत्रमा बसोबास गर्ने, दुर्गम क्षेत्रमा बसेर पनि आफ्नो यहाँका आम नागरिकको अथवा पछाडि पारिएको वर्गको, उत्पीडित वर्गको आवाजलाई पत्रकारिताको माध्यमबाट, कलमको माध्यमबाट बुलन्द गर्छु भनेर हामी जसले एउटा अठोट लिएका छौँ, हाम्रो लागि वास्तवमा चुनौती छ। हिजो हामीले विभिन्न साप्ताहिक पत्रिकाहरू, रेडियोहरू हामीले चाहिँ सञ्चालन गऱ्यौँ, अनलाइनहरू अहिले पनि हामीले सञ्चालन गरिरहेका छौँ। विकल्प जति सजिलो छ अहिले त्यति नै चुनौती छ। एउटा चाहिँ बजारको चुनौती, एउटा चाहिँ त्यसको व्यवस्थापनको चुनौती छ। हामीलाई एआईमा समाचार हालेर त्यहाँबाट समाचार कपी गर्नको लागि त सजिलो छ, त्यो सँगसँगै त्यसलाई चाहिँ आम चाहिँ श्रोता पाठकलाई विश्वसनीय बनाउने अथवा चाहिँ छापेर अथवा चाहिँ आवाजको माध्यमबाट त्यसलाई बाहिर ल्याउने, प्रसारण गर्ने, त्यसलाई चाहिँ प्रकाशन गर्ने कुरामा हामी त्यतिकै चुनौती चाहिँ हामीले खेपिरहेका छौँ। त्यसो हुँदा पनि हाम्रो ओखलढुङ्गामा रहेका धेरै रेडियोहरू चाहिँ अब चाहिँ तपाईँको चाहिँ सङ्कटग्रस्त अवस्थामा छ। पत्र पत्रिकाहरू हिजो प्रतिस्पर्धा गर्थे, अहिले चाहिँ खोज्नुपर्ने अवस्था छ। केही अनलाइनहरू हामीले चलाइरहेको हामीले पाइरहेका छौँ। त्यसो हुँदा चाहिँ हामीले यो पत्रकारिता पेसा वास्तवमा सङ्कटतर्फ गइरहेको छ। यो भनेको हाम्रो एउटा लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्ने र यो प्रेस स्वतन्त्रता, हाम्रो चाहिँ नागरिकको आवाजहरूलाई जति चाहिँ सुदृढीकरण गर्दै त्यसको चाहिँ संरक्षण गर्दै आवाज बुलन्द गर्नुपर्ने हो, त्यो चाहिँ खालको चाहिँ सङ्कटतिर गइरहेको हो कि भन्ने म आफूलाई पनि अनुभूति भइरहेको छ। विगत लामो समयदेखि हाम्रो चाहिँ खोज पत्रकारिताको माध्यमबाट अथवा चाहिँ यो मौसममा रहेर पत्रकारिता गर्ने शिवाजीहरू अहिले पनि पत्रकारितालाई आदि आदि चाहिँ आफ्नो चाहिँ छुट्टै चाहिँ जीविका चलाउने पेसा आदि बनाएर उहाँहरूले काम गरिरहनु भएको छ। हाम्रो खोज पत्रकारितामा हाम्रो चाहिँ एसबिजीहरू लागिरहनु भएको छ। त्यो एक खालको मौलिकता, आफ्नो ज्ञान सिप उहाँहरूले जुन प्रयोग गरिरहनु भएको छ, त्यो अब दिनदिनै त्यो खालको चाहिँ हामीले कृत्रिम बुद्धिमत्ताको कारणले गर्दा यसको प्रयोगले गर्दा दिनदिनै त्यो खालका आफ्नो मौलिकता, एक खालको प्रतिस्पर्धा, फलानाको चाहिँ समाचार पढ्नुपर्छ है, केही न केही चाहिँ नयाँ छ भन्ने खालको हाम्रो जुन खालको हिजो त्यो खालको चाहिँ अभ्यास थियो, त्यो चाहिँ कमी हुँदै जाने हो कि भन्ने पनि हामीलाई चिन्ता थपिएको छ। वास्तवमा पत्रकार महासङ्घले आम पत्रकारहरूको व्यावसायिक हितको लागि, पेसागत सुरक्षाको लागि र आम सञ्चार माध्यम त्यसमा कार्यरत सार्वजनिक पत्रकारको हितको लागि काम गर्दै आएको भए तापनि अब अघि नै भने बजारदेखि धेरै कुराको अभावको कारणले गर्दा अब यो हाम्रो सङ्गठनहरू पनि खालि हिजो थियो अब छ भनेर चाहिँ एउटा चाहिँ देखाउने खालको सङ्गठन मात्रै हुने हो कि भन्ने खालको चुनौती पनि छ। अहिलेको सरकारले विभिन्न राजनीतिक दल लगायत अन्य यो चाहिँ सङ्गठनहरूलाई खारेज गर्ने खालको अवधारणा पनि ल्याएको छ। एक कोणबाट चाहिँ अब पार्टीगत रूपमा त्यसको नजिक रहेर, दलगत रूपमा नजिक रहेर पत्रकारिता गरिरहेको साथीहरूलाई गरेको कामलाई हेर्दा चाहिँ यो ठिकै गरे जस्तो महसुस हुन्छ। फेरि श्रमजीवी उत्पीडित जसले चाहिँ आवाजहीनहरूको आवाज बुलन्द गरिरहेको छ, त्यो कोणबाट हेर्दा चाहिँ यो अलिक गलत भइरहेको छ कि प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने गरी अहिलेको सरकार अघि बढेको पो हो कि भन्ने पनि हामीलाई लाग्छ। यो दुईटै कुरालाई सन्तुलनमा राखेर अहिले राज्यले अघि सारेको नीतिलाई पनि अङ्गीकार गर्ने र हाम्रो क्षमता पनि अभिवृद्धि गर्दै हाम्रो आवाजलाई अझ बलियो रूपमा उठाउनको लागि कृत्रिम बुद्धिमत्ता जस्ता विषयवस्तुले पनि हामीले सहयोग गर्न सक्छ। त्यस कोणबाट हामीले सकारात्मक रूपमा पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले यो जुन 3 दिवसीय तालिममा केही नयाँ कुराहरू पक्कै सिक्नु नै हुनेछ भन्ने मलाई लाग्छ। हामी केही पहिला परम्परागत पत्रकारितादेखि अहिलेसम्म आइपुग्दा केही केही एआई टुल्सहरूले गर्दा हामीलाई पनि धेरै कुराहरू मद्दत पुगेको छ र यो तालिमले थप हामीलाई त्यसमा पारदर्शित हुनको लागि मद्दत पुग्छ भन्ने मलाई लाग्छ। धेरै ओखलढुङ्गाको पत्रकारितामा यो हाम्रो पुस्तादेखि हाम्रो पुस्तासम्म जति अनुहार देखिरहेका छन्, यो यही अनुहारहरू यो 2 दशकको अनुभव हामीलाई त्यही बताउँछ। र केही साथीहरू नयाँ साथीहरू पनि पत्रकारिता भन्दा पनि उहाँहरू चाहिँ एआईको लागि चासो लिएर आउनुभएको जस्तो मलाई लाग्छ। ठिक छ, उहाँहरूले यो एआईलाई आधार बनाएर यहाँहरूले ओखलढुङ्गाको पत्रकारितामा पनि योगदान पुर्याउन सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो तालिम आयोजना गर्ने र यो तालिमको उद्घाटन समारोहमा मलाई आमन्त्रण गरेर केही शब्दहरू राख्ने मौका दिनुभएको नेपाल पत्रकार महासङ्घ ओखलढुङ्गा शाखाप्रति र सिङ्गो कार्य समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ओखलढुङ्गाको पत्रकारिताको विकासको लागि यो प्रदेश सरकार जसले अन्य प्रदेशहरूभन्दा कोशी प्रदेशको सरकारले पत्रकारिता जगतको लागि र अनुसन्धान माध्यमको लागि